उहाँले जति यो 3 नम्बर क्षेत्रमा त कसले पो गर्न सक्यो र? उहाँलाई हराएका बेला भानुभक्त ढकालले पनि यो गर्छु त्यो गर्छु यो गर्छु सबै थोक भन्नुभएको थियो होइन, दिनुभयो, उहाँलाई भोट पनि दियौँ हामीले।
आश्वासन दिए।
तर गएर अब कहाँ मन्त्री भएर बस्नुभयो कहाँ भयो थाहा भएन। एकैचोटि फेरि 39 के अरे 79मा आउनुभयो, उहाँ आउनुभयो।
79
ल अब पहिले पनि दिनुभएकै थियो, फेरि आएँ भन्नुभयो, ठिक छ भन्यौँ। अब के भन्नु, त्यही त भन्ने हो नि त नि। अब के गर्नुभयो के गर्नु भएन त हामीलाई थाहा भइहाल्यो होइन। यसपल्ट चाहिँ अरूले नउठ्दा पनि हुन्थ्यो कि जस्तो पनि लाग्यो क्या मलाई चाहिँ। जे हुन्छ सुनिल बाबुले गर्नुहुन्छ यहाँ, कसैको त्यति छ जस्तो लाग्दैन, जति भए पनि सुनिल बाबुलाई जति गर्दैनन्। किनभने कोही मर्नलाई ठिक्क परेका मान्छेलाई पनि बचाउनु भएको छ उहाँले। त्योभन्दा ठुलो धर्म त के हो र त? अन्त ऊ मर्नलाई तयारी हुन्छ, उहाँले थपक्क उठाएर लगेर बचाएर ल्याइदिनुहुन्छ।
बचाउनु
त्यहाँभन्दा के यहाँ कति छन् नि यहाँ त्यस्ता बिमारी भएका आएर लगिदिँदाखेरि कति कति चाहिँ लाग्छ त। त्यो जन्म दिने आमा बाबुको भन्दा पनि बढी चाहिँ उहाँको छ क्या यो ठाउँमा चाहिँ, सुनिल शर्माको हो।
सुनिल शर्माको
जस्तो बोली छ, अनुहार छ होइन, जस्तो बोलीको मेजाज छ, त्यही अनुसारले उहाँले काम गरेको देखाएको छु मैले। अब फेरि पनि उहाँलाई नै जिताउनुपर्छ, उहाँले जित्नुपर्छ यो क्षेत्रमा। अहिले आधी उधी मान्छेको ज्यान बच्यो, खानेपानी खान पाए, स्कुल पढ्न पाए, बच्चाहरू पढ्न नपढ्ने मान्छे, मेडिकल कलेज आयो, अझै उहाँले अझै बनाउनुहुन्छ त्यहाँ।
मेडिकल कलेज आयो, 550 बेड त बनिहाल्छ अब हस्पिटल।
हाम्रा साना साना छोरा नातिहरू पढ्दैछन्, त्यहीँ पढ्न पायो भने हामीलाई कति सजिलो, बाहिर लगेर पढाउनु परेन होइन, यहीँ हुन्छन्।
यी हुन्छ नि डाक्टर अब।
अनि त्यही भएर यसपल्ट पनि हामीले सुनिल बाबुलाई नै जिताउनु पर्छ भन्छु म। सम्पूर्ण मेरो आफन्तहरूले पनि सुन्नुभयो भने सुनिल शर्मालाई नै भोट दिनुहुन्छ, त्यही भन्छु म त। उहाँलाई नै दिनुपर्छ। हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रा बालबच्चालाई हराभरा गराउनु पर्छ भने सुनिल शर्मालाई नै भोट चाहिँ दिनुपर्छ, यही भन्छु म है त। सबैलाई आग्रह गर्छु, यसपल्ट पनि हामीले सुनिल शर्मालाई जिताउनु पर्छ।